हरेक वर्ष चाहिँ यसपटक पनि एप्पलले सेप्टेम्बर महिनामा आफ्नो हार्डवेयर सम्बन्धी यो विशेष इभेन्ट चाहिँ गर्ने भएको छ। त्यस इभेन्टमा चाहिँ हामीले नयाँ नयाँ प्रोडक्टहरू चाहिँ देख्न पाउनेछौँ। त्यसैको सिलसिलामा आज म यो भिडियोमा केही कुराहरू यहाँहरू समक्ष सेयर गर्ने उद्देश्यले उपस्थित भइसकेको छु। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आरके टेक जापान। यस च्यानलमा तपाईँहरूले केही ग्याजेटहरूको अनबक्सिङ र ती ग्याजेटहरूलाई कसरी प्रयोग गर्ने भन्ने बारेको रिभ्यू भिडियोहरू, आइओएस अपडेटका केही जानकारीहरू, त्यसै गरी केही एप्लिकेसनहरूको ट्युटोरियल नेपाली भाषामा हेर्न सक्नुहुन्छ। सेप्टेम्बर महिनामा यहाँहरूले चाहिँ आइफोनको मोडेलहरू चाहिँ तीनवटा मोडेलमा देख्न सक्नुहुन्छ। जस्तो कि पछिल्लो साल 2018मा चाहिँ लन्च गरेको डिभाइसहरूको same model, same size model चाहिँ अहिले अझ त्योभन्दा राम्रो त्यसमा फिचरहरू ल्याएर चाहिँ अहिले यो सेप्टेम्बर महिनामा लन्च गर्नेछ। त्यसभन्दा अगावै विभिन्न अफवाहहरू चाहिँ बजारमा आइसकेको छ र केही लिक समाचारहरूले तपाईँहरूलाई धेरै कुराहरू त बताइसकेको छ र ती कुराहरू यहाँहरूले बुझिराख्नु भइरहँदा मैले चाहिँ आज एउटा
आइफोनको XS म्याक्सको सेम साइजको 2019 सेप्टेम्बरमा लन्च गर्ने मोबाइलको केस अनलाइन सपिङबाट मगाइसकेको छु। अबको केही समयमा म त्यसलाई अनबक्सिङ गर्न गइरहेको छु। अब तपाईहरुले यो देख्न सक्नुहुन्छ।
यो हेर्नुहोस्, यो चाहिँ अमेजनबाट आएको हो र म त्यसको यो अनबक्सिङ गर्न गइरहेको छु। सर्वप्रथम यो देख्न सक्नुहुन्छ, यो चाहिँ सिल छ, यसलाई मैले यहाँबाट हटाएँ। यो सिललाई हटाइसकेपछि यो देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ चाहिँ केस रहेको छ।
युट्युबमा एप्पलको नयाँ आउने आइफोन 11 बारे विभिन्न भिडियोहरू देख्न सकिन्छ र मैले आज आइफोन 11 म्याक्सको केसको अनबक्सिङ गर्न गइरहेको छु। यो भिडियो हेरिसकेपछि तपाईहरुलाई विश्वास हुनेछ आइफोन 11 म्याक्स चाहिँ यस्तो आउँछ भनेर। आइफोन 11 को लन्च हुन अब 40-45 दिन मात्र बाँकी रहेको छ। त्योभन्दा पहिले नै त्यसको लिक समाचारहरू चाहिँ सबै आइसकेका छन् र हामीले त्यो सबै कुराहरू थाहा पाइसकेका छौँ।
यो चाहिँ यस्तो देख्न सक्नुहुन्छ, किनभने अब आउने यो मोडलमा चाहिँ यो तीनवटा रियर क्यामेरा देख्न सक्नुहुन्छ।
ट्रिपल लेन्स क्यामेरा बम्प भएको आइफोन 11 को 6.5 मोडलको केस हो यो।
यो तपाईहरुले अनलाइन सपिङ गर्न सक्नुहुन्छ। सेप्टेम्बर महिनामा मोबाइल लन्च हुन्छ, तर त्योभन्दा अगाडि नै त्यसको केसहरू चाहिँ मार्केटमा आइसकेको छ। यसको हिसाबले पनि हामीले अनुमान लगाउन सक्छौँ कि यो बजारमा आइरहेको यो केही लिकेजहरू चाहिँ सही हो भनेर। योभन्दा पहिले मैले आइफोन 10 को चाहिँ यसरी नै अनलाइन सपिङबाट केस मगाएको थिएँ। त्यो केस अनुरूपको नै आइफोन 10 को चाहिँ साइज र त्यसको डिजाइन पाएको हुनाले अहिले पनि यो केस हेर्दाखेरि अनुमान लगाउन सकिन्छ कि
यो आइफोन 11 म्याक्सको केस हो भनेर कन्फर्म गर्न सकिन्छ।
साथीहरू, यहाँहरूले पनि यदि
आइफोन 11 म्याक्सको केस मगाउन चाहनुहुन्छ भने अनलाइनबाट मगाउन सक्नुहुन्छ।
र यदि तपाईहरू आइफोन लन्च भइसकेपछि त्यसको केस मगाएर चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने पनि पछि तपाईले त्यो आइसकेपछि अन्य केसहरू पनि बजारमा आउनेछ, त्यसपछि तपाईहरूले खरिद गर्नुभए पनि हुन्छ।
र म तपाईहरूलाई आइफोन 11 म्याक्सको यो केसमा आइफोन 10s म्याक्सलाई लगाएर देखाउँछु। यो हो आइफोन 11 म्याक्सको केस।
यो अब नयाँ आउने मोडलमा तीनवटा रियर क्यामेरा भएको र मसँग आइफोन 10s Max छ, त्यसको चाहिँ म केस निकालेर त्यसमा लगाउनेछु। यसरी मैले यसलाई यो केस चाहिँ निकालेँ। यसको अनबक्सिङ तपाईहरूले माथि कार्डमा हेर्न सक्नुहुन्छ। योभन्दा पहिले मैले यसको अनबक्सिङ गरेको थिएँ। अब यसलाई हेर्नुहोस्, यो आइफोन 10s Max र यसको यो नयाँ आउने आइफोन 11 को चाहिँ यो केस हो, 6.5 मोडलको। यसलाई म यसरी लगाउनेछु। यो हेर्नुहोस्, यसरी यहाँ लगाइसकेपछि ल हेर्नुहोस्, यसरी देख्न सकिन्छ। यो तीनवटा यसमा चाहिँ रियर क्यामेरा हुनेछ र अगाडिपट्टि यो चारैतिर यो सेट भएको छ, सेम साइजमा रहेको छ। यो केसको हिसाबले पनि साइज चाहिँ यही आउनेछ र यसमा परिवर्तन भएको भनेको चाहिँ यो एउटा क्यामेराको 3 पिस क्यामेरा हुनेछ। यसमा तीनवटा क्यामेरा दिएको हुनेछ र अन्य कुराहरू त सेम नै पाउनुहुनेछ। र यसपटक यो केसको हिसाबले चाहिँ बटनहरू चाहिँ केही चेन्ज हुन सक्ने सम्भावना चाहिँ रहेको छ, किनभने यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ केही ग्यापहरू राखेको छ, यसमा पनि ग्याप देख्न सकिन्छ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरी साथीहरूलाई सेयर गरिदिनु होला र तपाईँको केही सुझाव, सल्लाह र जिज्ञासाहरू छन् भने तल कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया अवश्य पनि दिनुहोला भन्दै यस भिडियोबाट म आजलाई यतिकैमा बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। अर्को भिडियोमा अवश्य पनि मिल्ने नै छु। नमस्ते,